वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशांक कोइराला पक्षधर नेताले प्रधानमन्त्री निवास बालुवाटारमै भएको केन्द्रीय समिति बैठकमा पार्टी सभापति र प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना गरे। सभापतिकै कार्यशैलीका कारण स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पराजय भोग्नु परेको बताए। बैठकमा नेताहरूले तत्काल अर्को केन्द्रीय समिति बैठक र महासमिति बैठक डाक्न समेत आग्रह गरे।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका बारेमा समीक्षा गर्न सक्ने समय अहिले भएन, त्यसकारण अर्को बैठक हामीले समीक्षाका निम्ति राख्नेछौँ भनेर सभापतिज्यूले भन्नुभएको छ। तर हामीले त्यो बैठक कहिले हो त्यो अहिले नै तोक्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। अब महासमितिको बैठक पनि अहिले नै निर्णय गर्नुपर्छ भन्ने मत पनि त्यहाँभित्र छ। त्यसैले समीक्षाका निम्ति अर्को केन्द्रीय कार्य समितिको बैठकको मिति र महासमितिको मिति दुवै तोकिनुपर्छ भन्ने आवाज उठिरहेको छ।
बैठकमा देउवा पक्षधर नेताले भने निर्वाचन सम्पन्न गराएर संविधान कार्यान्वयनमा महत्त्वपूर्ण काम गराउन पार्टी सभापति सफल भएको भन्दै बचाउ गरेका थिए। बैठकले राष्ट्रिय सभा निर्वाचनमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गरिएको तालमेललाई निरन्तरता दिने निर्णय गरेको छ।
हामीले अन्य दलहरूसँग पनि संवाद गरिरहेका छौँ होइन, र अब एकल सङ्करणीय पद्धतिबाट हुने चुनावमा अब हामीले केही प्रदेशहरूमा हाम्रा केही साथीहरूलाई विजय गराउन सक्दछौँ र 2 नम्बर लगायतका केही प्रदेशहरूमा हामीले अन्य राजनीतिक दलहरूसँग पनि सहमति गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
लोकतान्त्रिक गठबन्धन आबद्ध राष्ट्रिय जनता पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक लगायतका दलसँग चुनावी तालमेलका लागि कार्यदल नै गठन गर्ने कंग्रेसको तयारी छ। बैठकले राष्ट्रिय सभामा प्रदेश सभा र प्रतिनिधि सभामा उम्मेद्वार बनेकालाई उम्मेद्वार नबनाउने मापदण्ड बनाएको छ। अवसर नपाएका जुझारू र प्रखर नेतालाई राष्ट्रिय सभामा उम्मेद्वार बनाउनु पर्नेमा नेताहरू एकमत देखिए।